दुई दिने नेपाल रियल इस्टेट सम्मेलन सम्पन्न। मुलुकमा वित्तीय स्थायित्वको लागि घरजग्गा कारोबारमा देखिएका समस्या समाधान गर्नुपर्नेमा सरोकारवालाहरूको जोड। भारतले कब्जा गरेको भूभागमा नेपालले सार्वभौम सत्ताको अभ्यास गर्न पाउनुपर्ने सरकारको प्रस्तुति। इपिजी प्रतिवेदन भारत सरकारले बुझ्नै नचाहेको जिकिर। र शेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार शेयर सङ्ख्यामा समेत गिरावट। दुई कम्पनीको शेयर मूल्यमा नकारात्मक सर्किट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल जग्गा आवास तथा विकास महासङ्घले गरेको नेपाल रियल इस्टेट सम्मेलन सम्पन्न भएको छ। आइतबारबाट काठमाडौँमा सुरु भएको दुई दिने नेपाल रियल इस्टेट सम्मेलन सोमबार सम्पन्न भएको हो। मन्दीको मारमा परेको घरजग्गाको कारोबारलाई चलायमान बनाउन भन्दै महासङ्घले सम्मेलन आयोजना गरेको हो। सम्मेलनमा सहभागी सरोकारवालाहरूले मुलुकमा वित्तीय स्थायित्वको लागि सरकारले घरजग्गा कारोबारमा देखिएका समस्या समाधान गर्नुपर्नेमा जोड दिएका छन्। सम्मेलनको दोस्रो दिन नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले सुरक्षित बैङ्क र वित्तीय स्थायित्वको लागि भए पनि व्यावसायिक समस्या चाँडै समाधान हुनुपर्ने बताउनुभयो। उहाँले राष्ट्र बैङ्कले घरजग्गा कारोबारलाई संस्थागत बनाउनेतर्फ नीतिहरू उन्मुख गराएको भन्दै व्यवस्थित रूपमा कारोबार गर्ने व्यावसायिक संस्थाहरूलाई सहुलियत दिने नीति लिएको बताउनुभयो। निर्देशक पौडेलले अव्यवस्थित घरजग्गा कारोबारले बैंकिङ क्षेत्रमा समेत समस्या पर्न सक्ने विषयमा राष्ट्र बैङ्क सचेत रहेको भन्दै औपचारिक रूपमा दर्ता भएर रियल इस्टेट व्यवसाय होस् भन्ने राष्ट्र बैङ्कको चाहना रहेको पनि स्पष्ट पार्नुभयो।
दर्ता भएर सङ्गठित तवरले मात्रै त्यो रियल इस्टेट चाहिँ क्षेत्र आओस्। असङ्गठित क्षेत्रले काम गर्दाखेरिमा ट्रान्सपेरेन्सी हुँदैन, त्यसले धेरै कुराहरूको विकृतिहरू ल्याउन सक्छ। ट्याक्सका सरकारलाई राज्यलाई ट्याक्स पनि जाँदैन समयमा र त्यसको मूल्य पारदर्शी हुँदैन र त्यसको भ्यालुएसन पारदर्शी नहुँदाखेरिमा ती भ्यालुएसनमालाई आधार मानेर ब्याङ्किङ कर्जा प्रवाह गर्दाखेरिमा ब्याङ्किङ क्षेत्रमा पनि समस्या पर्न सक्छ भन्ने भएर हामी यसरी चाहिँ गाइडेड चाहिँ छौँ कि जुन सङ्गठित क्षेत्र दर्ता भएर आओस् भन्ने हिसाबले नै हाम्रो चाहना चाहिँ छ। त्यसो गरेर गरियो भने डेफिनेटली त्यसको हाम्रो एउटा चाहिँ नि भित्री रहस्य के हो भने रिस्क एक्सपोजर चाहिँ कम गर्नुको मतलब भनेको यो सङ्गठितहरूको हकमा, रजिस्टरहरूको हकमा ब्याजदर पनि त्यही तरिकाले केही सहुलियतपूर्ण होस् भन्ने हाम्रो चाहना हो।
कार्यक्रममा नेपाल बैंकर्स सङ्घका अध्यक्ष सुनिल केसीले घरजग्गा व्यवसायमा नेपालका बैंकहरूले करिब 625 अर्बभन्दा बढी लगानी रहेको र कर्जाको करिब 13% लगानी रहेकाले बैंकहरूको प्राथमिक क्षेत्र रहेको स्पष्ट पार्नुभयो। उहाँले बैंकहरूको जलविद्युतमा गरेको लगानीभन्दा दुई गुणा बढी कृषिमा बराबरी जस्तो घरजग्गामा लगानी रहेको बताउनुभयो। उहाँले बैंकिङ क्षेत्रले अर्थतन्त्रको पिलरको रूपमा घरजग्गा कारोबारलाई लिएको भन्दै घरजग्गा कारोबारलाई आम मानिस र सरकारले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। उहाँले विगतमा बैंकहरूको कर्जाको ब्याजदर घट्दा घरजग्गा कारोबार वृद्धि हुने गरेको भए पनि पछिल्लो समय बैंकहरूको ब्याजदर कम हुँदा पनि घरजग्गा कारोबारमा वृद्धि हुन नसकेको स्पष्ट पार्नुभयो। उहाँले घरजग्गा कारोबारलाई अनुत्पादनको क्षेत्रका रूपमा सरकारले हेर्न नहुने बताउँदै अर्थतन्त्रको मेरुदण्डको रूपमा सबैले घरजग्गा कारोबारलाई लिन सक्नुपर्ने बताउनुभयो।
योपालि पछिल्लो समयमा हामीले अलिकति देखेको एउटा चाहिँ के हो भन्दाखेरि पछिल्लो समयहरूमा चाहिँ जुन बेला ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ घट्दै जाने हुन्थ्यो त्यति बेला चाहिँ रियल स्टेटमा एउटा पोजिटिभ मुभमेन्ट आउँथ्यो, त्यो खालको कोरिलेसन थियो। तर यो टाइममा अहिले आएर हेर्दाखेरि लास्ट 6-7 महिनामा चाहिँ जुन किसिमले इन्ट्रेस्ट रेटहरू घटिरहेछ तैपनि यसमा चाहिँ खासै एउटा खालको जुन एउटा गति हुनुपर्ने हो, जुन किसिमले अगाडि बढ्नुपर्ने हो त्यो नबढिरहँदाखेरि चाहिँ केही चासोको विषय चाहिँ हामीलाई पनि भएको छ। अब त्यसको कारणहरू के के हुन सक्छन् भन्ने कुरा हामीले केलाउनु पर्ने हुन्छ जस्तो लाग्छ। र अर्को कुरो चाहिँ यसलाई चाहिँ जेनरली यसो हेर्दाखेरि चाहिँ अनप्रोडक्टिभ सेक्टरको रूपमा हेरिन्छ कि भन्ने हो, तर त्यसरी चाहिँ हेरिनु हुन्न भन्ने हाम्रो बुझाइ हो। किनभने हामीले पछिल्लो समयमा यसलाई चाहिँ अलिक प्रोडक्टिभ सेक्टरकै रूपमा अथवा जसरी बाहिरतिर पनि यसलाई एउटा मेजर इकोनोमिक इन्डिकेटर्सको रूपमा हेरिन्छ, त्यसरी हेर्न सकियो भने फाइनेन्सियल इन्भेस्टर्सको पनि र लेन्डरको पनि र सेन्ट्रल ब्याङ्कको पनि एउटा खालको एउटा सबै स्टेक होल्डर्सले यसलाई पोजिटिभली अगाडि लिएर जाने हो भने यसको यो धेरै इम्पोर्टेन्ट सेगमेन्ट छ।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले घरजग्गा कारोबार वृद्धि हुनुमा बैंकको ठूलो भूमिका रहेको भन्दै घरजग्गा व्यवसायलाई अनुत्पादन क्षेत्र ठानेर कर्जा नदिँदा अहिलेको परिणाम आएको दावी गर्नुभयो। उहाँले घरजग्गा कारोबार सबै क्षेत्रको लागि महत्त्वपूर्ण र अर्थतन्त्रको लागि मेरुदण्ड भएको पनि जिकिर गर्नुभयो। उहाँले निजी क्षेत्रका उद्योगी व्यवसायीहरूको बैंकमा धितो घरजग्गा रहेको र भुक्तानी दिन नसक्दा ठूलो समस्या परेको समेत बताउनुभयो।
घर जग्गा कारोबार यो आज वृद्धि हुनुको पछाडि ब्याङ्कको धेरै ठुलो रोल छ। हेर्नुहोस्, किनभने उहाँले के भन्नुभयो भने उद्यमी व्यवसायीलाई तपाईँहरू घर जग्गा कोल्याट्रल ल्याउनु भयो भने हामी लोन दिन्छौँ। अनि उद्यमी व्यवसायीले अरे हामी घर जग्गा खरिद गरौँ, घर जग्गाको पनि प्राइस बढ्छ, यता व्यापारमा पनि नफा हुन्छ। इनकेस व्यापारमा नोक्सान पनि भयो भने घर जग्गाले त हामीलाई राम्रो प्राइस दिइहाल्छ। त्यो उद्देश्यले सबै उद्यमी व्यवसायीले घर जग्गा व्यापार गरेको आज यो नन प्रोडक्टिभ हो, आज यसमा लोन दिँदैनौँ, आज यसमा गर्छौँ भन्ने कुरा भन्नु भनेको अब कति के रिजल्ट आएको छ आज अर्थतन्त्रमा। निजी क्षेत्र हिजो मात्रै हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनेको हाम्रो 50% हाम्रो डिप्रिसिएटेड भइसकेको छ। कसैको 10 करोड थियो भने आज हाम्रो त्यो 5 करोड पनि पुग नपुग भइरहेको छ। अब यस्तो अवस्थामा समस्या कहाँ आयो भने हेर्नुहोस्, अर्को पनि म बोलिहालौँ यहाँ तपाईँलाई। 5 करोड, अब हामीले 10 करोडको सम्पत्तिको भ्यालुएसन गरेर ब्याङ्कबाट 7 करोड लियौँ, 8 करोड लियौँ। आज त्यो 5 करोड हुँदाखेरि ब्याङ्कले त हामीलाई पेल्ने भयो कि यो 2 करोड तिर्नुहोस्। अब त्यो पैसा कहाँबाट ल्याउने? यो हिसाबले त तपाईँको अहिले हेर्नुहोस्, इन्टायर निजी क्षेत्र जसको घर जग्गा ब्याङ्कमा छ नि सबै पीडित भइरहेका छन्, त्यो पैसा कसरी तिर्ने भनेर यो हो अवस्था अहिले।
सम्मेलनमा विश्व परिदृश्यमा रियल इस्टेटको अवस्था र नेपालले लिनुपर्ने कार्यदिशाबारेमा स्वदेशी तथा विदेशी विज्ञ तथा सहभागीबीच खुला छलफल हुनका साथै सरकारका सम्बन्धित मन्त्रालय, विभाग, नेपाल राष्ट्र बैंक, वाणिज्य बैंकसँग पनि अन्तर्क्रिया भएको छ, जसबाट रियल इस्टेट क्षेत्रको विकासका लागि नीति निर्माता, प्रशासक र व्यवसायीको भूमिका, अन्तर्सम्बन्ध र सहकार्यबारे प्रष्ट कार्यदिशा तयार गर्न सहयोग पुग्ने महासङ्घको विश्वास छ। सम्मेलनमा नेपालसहित भारत, सिङ्गापुर लगायत देशका घरजग्गा व्यवसायीहरूको पनि सहभागिता रहेको थियो। सरकारले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिको म्याद 1 वर्ष थप गरेको छ। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले सो निर्णय गरेको सरकारको प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। 4 वर्षका लागि गठन भएको समितिको म्याद वैशाख 26 गते सकिन लागेकाले बैठकले समितिको म्याद 1 वर्ष थप गरेको शर्माले स्पष्ट पार्नुभयो। उहाँले यसका लागि नयाँ कानुन बनि नसकेकाले हालका लागि समितिको म्याद थप गर्ने निर्णय भएको जानकारी दिनुभयो।
जुन मन्त्री परिषदको बैठक बस्यो त्यो एउटै एजेन्डामा बैठक बसेको थियो र यो टेक्निकल कारणले भएको थियो। यो राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति भन्ने हाम्रो रक्षा मन्त्रालय अन्तर्गत यो विकास समिति गठन आदेशबाट सञ्चालित भइरहेको राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय छ। यसले पूर्वाधारका कामहरू गरिरहेको छ, पूर्वाधार निर्माण विकास समिति भएको हुनाले। तर यसको समय के रहेछ भने 4 वर्षको लागि भनेर तोकिएको रहेछ। 4 वर्ष चाहिँ हाम्रो यो 26 गते पुग्दै रहेछ। त्यस कारणले गर्दा अहिले नयाँ विधेयक बनि नसकेको, कानुन बनि नसकेको र गठन आदेशको यो समय पनि पुरा हुँदै गइरहेको हुनाले, पुरा भइसक्ने भएको हुनाले हाम्रो आउने नियमित क्याबिनेटको बैठकमा सम्म यसको फेरि यो गठन आदेश पनि खारेज हुने अवस्थामा पुग्ने भएको हुनाले यसको थप 1 वर्ष म्याद थप गर्ने भन्ने निर्णय गरिएको हो। त्यस कारणले आजको जुन बैठक बस्यो त्यो एउटै एजेन्डाको निम्ति बैठक बसेको थियो र यसको विकास समितिको म्याद थप सम्बन्धी मात्रै निर्णय भएको छ, अरू निर्णय केही पनि भएको छैन।
रक्षा मन्त्रालय अन्तर्गतको राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार विकास समितिले पूर्वाधार सम्बन्धी काम गर्दै आएको छ। राष्ट्रिय व्यवसायिक पहलले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी एक दिवसीय कार्यक्रम गर्ने भएको छ। राष्ट्रिय व्यवसायिक पहलले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेठ 23 गते काठमाडौँमा निजी क्षेत्रको योगदानको सम्मानका लागि कार्यक्रम गर्न लागेको जनाएको हो। व्यावसायिक क्षेत्रलाई विपदको पूर्व तयारी, दिगो रूपमा व्यवसाय सञ्चालन गर्ने तथा जोखिम न्यूनीकरणमा प्रोत्साहन गर्ने उद्देश्य कार्यक्रमको रहेको व्यावसायिक पहलका अध्यक्ष कुशकुमार जोशीले जानकारी दिनुभयो। उहाँले समुदायलाई उत्पादनशील बनाउन निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको भन्दै यस्ता कार्यक्रमले निजी क्षेत्रको हौसला अभिवृद्धि गर्ने अपेक्षा रहेको बताउनुभयो।
हामी जति पनि व्यवसाय गर्छौँ, व्यवसाय गर्दा जिम्मेवार हामी हुनुपर्छ। समाजप्रति, हाम्रो ग्राहकप्रति, राज्यप्रति जिम्मेवार हुनुपर्छ। जिम्मेवार भएर व्यवसाय गर्छ भने व्यवसाय दिगो हुन्छ भन्ने आधारमा हामीले विभिन्न कार्यक्रम गरिरहेछौँ। त्यसमध्ये हामीले विगत यो नेपालमा अहिले भइरहेको जुन विपदहरू छन्, भुइँचालो 2015 को भुइँचालो पछि आएको विपदहरूबाट जति पनि निम्त्याएका आर्थिक मन्दीहरू, आर्थिक अवस्थाहरूलाई हेर्दै जाँदाखेरि साँच्चै नै नेपालमा व्यवसाय गर्ने व्यवसाय निरन्तर कसरी हुन सक्छ, किनभने यस्ता खालको विपदहरू आइरहेको छन्, भुइँचालो झरी पनि आउन सक्छ, आइ पनि राखेको छ। त्यो सँगसँगै कोभिड आयो, कोभिडमा पनि हामीले कसरी आफ्नो व्यवसाय सञ्चालन गर्न सक्यौँ र अहिलेको जुन आर्थिक मन्दी भइरहेछ त्यसमा पनि हामीले व्यवसाय कसरी सञ्चालन गर्न सक्यौँ भन्ने बारेमा जबसम्म व्यवसायीहरू त्यसको लागि हामी तयार हुन सक्दैनौँ, निरन्तर व्यवसाय तबसम्म व्यवसाय चल्न सक्दैन। हाम्रो नेपालमा हामीले जे पनि सरकारले गरेन भन्दा पनि हामी तयारी कति छौँ त? कुनै बेला हामी तयारी भइसक्दा हामी आपूर्ति व्यवस्था तयार गर्न सक्छौँ, प्रोडक्सन दिन सक्छौँ भन्ने कुराको जिम्मेवारी र त्यो भन्ने कुराको आफ्नो तयारी पूर्व तयारी आफूसँग हुनुपर्छ भन्ने बारेमा हाम्रो जिम्मेवारी हो।
उहाँले हरेक कुरा सरकारले गरेन भन्दा पनि निजी क्षेत्र कति तयार छ भन्ने विषयमा जान्न जरुरी रहेको भन्दै विपदको समयमा निजी क्षेत्रले आपूर्ति दिन सक्ने जिम्मेवारी पूरा गर्न सक्नु परेमा समेत जोड दिनुभयो। बागमती प्रदेशमा आजदेखि तामाङ र नेपाल भाषा पनि सरकारी कामकाजको भाषाको रूपमा प्रयोगमा ल्याइएको छ। 2081 वैशाख 12 गते बुधबार बसेको मन्त्रीपरिषद बैठकले नेपाली भाषा, तामाङ भाषा र नेपाल भाषामा सरकारी कार्यालयका बोर्ड राख्नुपर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार आज सोमबारदेखि बागमती प्रदेशमा तामाङ र नेपाल भाषा पनि सरकारी कामकाजको भाषाको रूपमा प्रयोगमा ल्याइएको हो। 24 वैशाखमा सरकारी कामकाजको भाषा शुभारम्भ गर्ने निर्णय समेत मन्त्रीपरिषद बैठकले गरेको थियो। सो निर्णय अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज काठमाडौँको बसन्तपुरबाट सरकारी कामकाजको भाषा शुभारम्भ गर्नुभयो। शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले वर्तमान संविधान अझै पूर्ण नरहेको बताउनुभयो। उहाँले नयाँ संविधानमा पहिचान र अधिकार स्थापित गर्न मुख्य रूपमा सङ्घर्ष गर्दै आए पनि अझै पूर्णता पाउन नसकेको बताउनुभयो। उहाँले इमान्दार भएर सङ्घर्ष गरिरहने हो भने संविधानमा स्थापित गर्न बाँकी अधिकार क्रमशः स्थापित हुँदै जाने विश्वास व्यक्त गर्दै सबै उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो पनि असली प्रवृत्तिको पहिचान गरी पहिचान र अधिकारको राष्ट्रिय मुद्दा कार्यान्वयनमा एकबद्ध जनाउन आग्रह समेत गर्नुभयो।
नयाँ संविधानमा पहिचान र अधिकार स्थापित गर्न हामीले मुख्य रूपमा सङ्घर्ष गर्दै आएका थियौँ। इमान्दार र निरन्तर सङ्गठित प्रयास भइरहने हो भने संविधानमा संस्थागत गर्न बाँकी अधिकार क्रमशः स्थापित हुँदै जानेछन्। तसर्थ सबै उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो पनि आफ्नो असली प्रतिनिधिको पहिचान गरी पहिचान र अधिकारको राष्ट्रिय मुद्दा कार्यान्वयनमा एकबद्धता जाहेर गर्न हुन पनि म यस ऐतिहासिक अवसरमा हार्दिक अपिल गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले भाषा आयोगमा नेवार समुदायलाई बुझेको दक्ष व्यक्ति राख्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। तामाङ र नेपाल भाषा पनि सरकारी कामकाजको भाषाको रूपमा प्रयोगमा ल्याइएको खुसियालीमा बागमती प्रदेश सरकारले आज सार्वजनिक बिदा नै दिएको छ। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालको भूभाग औपचारिक रूपमै सार्वभौम सत्ता र भौगोलिक अखण्डता अभ्यास गर्न पाउनुपर्ने स्पष्ट पार्नुभएको छ। सोमबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा मन्त्री श्रेष्ठले भारतको कब्जामा रहेको सुस्ता र कालापानीको विषयमा बोल्दै नेपालको भूभाग औपचारिक रूपले नेपाल नै सार्वभौम सत्ता र भौगोलिक अखण्डता अभ्यास गर्न पाउनुपर्ने बताउनु भएको हो। उहाँले यस विषय औपचारिक वार्ताको टेबलमा रहे पनि समाधानको बिन्दुमा पुग्ने काम भइसकेको स्थिति नरहेको पनि स्पष्ट पार्नुभएको छ। उहाँले उक्त समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्नुपर्ने बताउनुभयो। गत बिहिबार सरकारले नेपाली 100 रुपियाँको नोटमा अहिलेको नयाँ नक्सा राख्ने निर्णय गरेको थियो। यसप्रति भारतीय विदेश मन्त्री एस जयशङ्करले नेपालले एकलौटी निर्णय गरेको भन्दै असन्तुष्टि नै जनाउनु भएको छ। बैठकमा मन्त्री श्रेष्ठले इपिजी प्रतिवेदन बुझ्न नेपाल सरकार तयार भए पनि भारत सरकार तयार नभएको जिकिर पनि गर्नुभएको छ। उहाँले भारतले इपिजी प्रतिवेदनलाई सकारात्मक रूपमा लिएर बुझ्नु परेमा जोड दिँदै इपिजी प्रतिवेदन दुई देशबीचको छलफलको एजेन्डा बन्नुपर्ने समेत बताउनुभयो।
नेपाल र भारतको सीमा समस्या तपाईँ हामी सबैलाई थाहा छ। विशेषतः दुईटा ठाउँमा सुस्ता र कालापानी सन्दर्भमा हाम्रो सीमा समस्या समाधान भइसकेका छैन। यो औपचारिक वार्ताको टेबलमा छ यो, होइन? र त्यसको निम्ति निश्चित संयन्त्रहरू पनि छन्, तर त्यसले चाहिँ समाधानको बिन्दुमा पुग्ने काम भइसकेको स्थितिहरू छैन। हाम्रो दृष्टिकोण, हाम्रो नेपालको भूभाग औपचारिक रूपले नेपालले नै सार्वभौम सत्ता र भौगोलिक अखण्डता अभ्यास गर्न पाउने गरी आउनुपर्छ भनेर भनिराखेका छौँ। इपिजीको दुईटै सरकारले बनाएको यो समिति हो, एमिनेन्ट पर्सन ग्रुप, तर त्यसमा रिपोर्ट तयार भएको छ। इपिजीले औपचारिक रूपमा भनेको छ, इपिजीमा संलग्न भएका दुवै देशका प्रतिनिधिहरूले। त्यसमा हाम्रो तर्फबाट हामीले चाहिँ कुनै रिपोर्ट बुझ्नुमा समस्या छैन भनेका छौँ। भारतले पनि त्यो रिपोर्ट बुझ्न सहमत भएपछि त्यसपछि मात्रै रिपोर्टको बारेमा के गर्ने भन्ने कुरा हुन्छ। अब हामी चाहन्छौँ यसलाई भारतले पनि सकारात्मक रूपमा लिएर इपिजीको रिपोर्ट बुझ्ने र त्यसपछि दुईटा देशको बिचको त्यो छलफलको एजेन्डा बनोस्। पहिला त इपिजीको रिपोर्ट बुझ्ने नै काम हुनु आवश्यक छ। त्यो बारेमा हामी छलफल आफ्नो ढङ्गले गरिराखेकै छौँ।
मन्त्री श्रेष्ठले नेपालले दुवै छिमेकी देशहरू भारत र चीनसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्न नचुक्ने भन्दै दुवै देशसँग सम्बन्ध मजबुत बनाउन लागि परेको पनि दावी गर्नुभयो। यस्तै उहाँले रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई फिर्ता बोलाउनका लागि प्रयास भइरहेको दावी गर्दै रुसको रक्षा मन्त्रालयसँग कुरा गर्न प्रयास भइरहेको पनि जानकारी दिनुभएको छ। नेपाली नागरिकहरूलाई रुसी सेनामा भर्ना हुँदा गरिएको सम्झौता खारेज गरेर फिर्ता पठाउन रुसी सरकारले सैद्धान्तिक रूपमा सहमति दिए पनि मोडालिटी बनि नसकेको, सो काम हुन नसकेको स्पष्ट पार्नुभयो। उहाँले नेपाली नागरिक विपिन जोशी हमासको कब्जामा रहेको सरकारको धारणा रहेको भन्दै उहाँको स्थिति सार्वजनिक गर्न सरकारले पहल गरिरहेको दावी गर्नुभयो।
अहिलेसम्म सैद्धान्तिक रूपमा नेपाली नागरिकहरूलाई रुसी सेनामा भर्ना हुँदा गरेको सम्झौता खारेज गर्न फिर्ता पठाउन सैद्धान्तिक रूपमा सहमति छ भनेर रुस सरकारले हामीलाई भनेको छ, तर मोडालिटी बनिसकेका छैन, त्यस कारण त्यो काम भएको छैन। जहाँसम्म यो विपिन जोशीको कुरा हो, मैले अघि नै भने विपिन जोशी हमासकै कब्जामा हुनुपर्छ भन्ने धारणा अहिले पनि छ र हामीले त्यसको बारेमा पहल कदमी गरिराखेका छौँ। र अहिलेको यो युद्धमा इजरायल हमास युद्ध वा इजरायल इरान युद्धहरूमा शान्तिको निम्ति पहल गरिरहेका, मध्यस्थता गरेका शक्तिहरूसँग पनि विपिन जोशीको स्थितिको बारेमा स्पष्ट जानकारी दिन र विपिन जोशीलाई रिहा गर्न तपाईँहरूले पनि भूमिका खेलिदिनु पर्यो भनेर ती सम्बन्धित देशहरूसँग पनि हामीले कुराकानी गरिराखेकै छौँ र त्यो प्रयत्न हाम्रो जारी रहेको छ।
बैठकमा मन्त्री श्रेष्ठले नेपालका नेता तथा कर्मचारीहरूले विदेशीहरूसँग भेट्दा कूटनीतिक आचार संहिताको पालना गर्नुपर्नेमा जोड पनि दिनुभयो। उहाँले कूटनीतिक आचार संहिता 2068 पालना गरेर मात्रै भेटवार्ता गर्न आग्रह सहितको राजनीतिक दलहरूलाई पत्र पठाएको बताउँदै सरकारी निकायहरूमा पनि निर्देशन जारी गरिएको स्पष्ट पार्नुभयो। राष्ट्रिय सभा सदस्यहरूले खाडी मुलुकमा नेपालीहरूको पारिश्रमिक अन्य देशका नागरिकको तुलनामा असमान भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार बसेको राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा राष्ट्रिय सभा सदस्यहरूले खाडी मुलुकमा नेपालीहरूको पारिश्रमिकमा देखिएको समस्या समाधान गर्न उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको ध्यानाकर्षण गराएका हुन्। सांसदहरूले परराष्ट्र मन्त्रालयसँग सम्बन्धित जनताका विभिन्न समस्या र गुनासोहरूलाई सम्बोधन गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभा सदस्यले नेपाली युवाहरू युरोप गएर रोजगारी गरिरहे पनि त्यहाँ जान कानुनी जटिलताहरू रहेको भन्दै सहज वातावरण बनाउन सरकारको ध्यानाकर्षण पनि गराएका छन्। उनीहरूले युरोप भिसा सेन्टर नेपालमा स्थापना गर्नुपर्नेमा पनि जोड दिएका छन्। सांसदहरूले नेपाल भारतसँग भएको सन्धि सम्झौताहरूको पुनरावलोकन गर्नुपर्नेका साथै सुस्ताको समस्या समाधान गर्नुपर्नेमा पनि जोड दिएका छन्।
नेपाली नागरिक तुरन्तै यो युरोप र अमेरिकाको दाजुमा आइहाल्छ भन्ने कुरो त छैन, तर यो वरिपरिका जसरी म मेरो भन्नेको तात्पर्य के छ भन्ने सेम काम गर्दा विदेशमा, विशेष गरी मैले हेरेको खारीमा यदि त्यही काम नेपालीले गरिरहेछ भने 2000 पाइरहेको छ, अन्य भारतीयले गरिरहेको छ भने 3000, बङ्गलादेशीले गरिरहेका छ त अर्को। यो किन, यो विभेद किन? यो त हुन त यो श्रम रोजगारको समस्या हो, तर यो यसको समाधान त परराष्ट्रको माध्यमबाट नै हुनेछ। अब त्यसले गर्दा यसमा के कति पहल भएको छ भन्ने हजुरसँग विनम्र अनुरोध छ।
हाम्रो केही सन्धि सम्झौताहरू चाहिँ पुनरावलोकन गर्नुपर्छ कि, हुन त आफ्नो भूमिका अनुसार समय अनुसार गरेको होला, तर हाम्रै जीवनमा हामीले जानेदेखि हामीले टनकपुरको समस्या पनि उस्तै देख्छौँ। बर्खा लासी खोलिन्छ, नेपालका भूभागहरू डुब्छन्, हिउँ लासी थुनिन्छ, होइन? यो खालको पनि छलफल नभएको हो कि? त्यस्तै गरी टनकपुरको कोशी ब्यारेजको त्यस्तै छ, टनकपुरको पनि त्यस्तै छ, सबै पानी थुनेर लान्छ, हिउँदमा बर्खा लासी छोडिदिन्छ, नेपालमा डुबानको समस्या झियोहरू भन्ने पनि देखिन्छ। सुस्तामा लामो समय नेपालको भूभाग भनेर मान्छेहरू चाहिँ बसिरहेको अवस्था छ। र लिपुलेख कालापानीको साथीहरूले पनि उठाउनु भयो, त्यो हाम्रो हो भन्ने त दाबी त छँदै थियो। अहिले त छिमेकीहरूले चाहिँ बाटो बनाएर गाडी दौडाउँदैछन् अरे, हामीलाई सोधेनन् अरे भन्ने पनि सुनिन्छ। यो चाहिँ के हो? यो पनि मेरो जिज्ञासा रह्यो।
तपाईँको अहिले नेपाली युवाहरूको अब युरोप चाहिँ एउटा जाने ठुलो चाहिँ लहर छ। अवैधानिक रूपमा मान्छेहरू युरोपमा पुगेका छन्। त्यहाँ गएर उनीहरू नोकरी गरिरहेका छन्, रोजगारी गरिरहेका छन्, तर त्यो त्यहाँ जाने एउटा सहज वातावरण छैन, होइन, कानुनी जटिलताहरू छन्। त्यहाँ लेबरहरूको त्यहाँ डिमान्ड छ, होइन, मान्छेहरू चाहिँ विभिन्न बाटोबाट त्यहाँ पुगी पनि राखेका छन्, होइन, तर चाहिँ तिनीहरू अवैधानिक ढङ्गले पुगिराखेका छन् भने यसको लागि एउटा चाहिँ सहज वातावरण चाहिँ के बनाउन सकिन्छ त्यसमा चाहिँ पनि ध्यान जाओस् भन्ने कुरा हो मेरो।
बैठकमा समितिका सदस्यहरूले कूटनीतिक आचार संहिताको प्रभावकारी कार्यान्वयन किन हुन सकेन भनेर प्रश्न समेत गरेका छन्। उनीहरूले हमासको नियन्त्रणमा रहेका भनिएका विपिन जोशीको उद्धारका लागि के पहल भइरहेको छ भनेर पनि प्रश्न गर्नुका साथै नेपाल भारतबीचको सम्बन्धलाई सुमधुर बनाउनु पर्नेमा जोड पनि दिएका छन्। यस्तै चीन सरकार नेपालसँग विश्वस्त नभएको धारणा राख्दै एक चीन नीति हुनेमा चीनलाई विश्वस्त बनाउन के गरिरहेका छौँ भनी प्रश्न समेत गरेका छन्।
जस्तो यो परराष्ट्र मन्त्रालयले विदेश सम्बन्ध कूटनीतिक आचरणका बारेमा आचार संहिता जारी गरेको छ भनिन्छ, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकिरहेको कुरा सञ्चार माध्यममा आइरहेका छन्। आचार संहिता कार्यान्वयन गराउनलाई केही समस्या भएको कि यो के हो, यो के कारणले यसलाई कार्यान्वयन गराउन सकिएको छैन? बारम्बार मलाई त्यो विपिन जोशीको बारेमा के भइरह होला, तिनको स्थिति के होला, हाम्रो सरकारको तर्फबाट के पहल भइरह होला भनेर त्यो बेला बेलामा कुनै कुनै बेलामा झस्स मलाई सम्झनाभित्र आइरहन्छ। अनि यसको बारेमा पनि अलिकति हाम्रो तर्फबाट के कस्तो पहल गरिएको छ?
विश्वमा आर्थिक रूपले सम्पन्नतिर चाहिँ उदाउँदै गरेको महाशक्ति राष्ट्रको रूपमा चाहिँ स्थापित हुँदै गरेको चीन र अर्को भारत। र यसमा भारतीय चिजहरू त सामान्यतया केही चिजहरू आउँछन्। यो खास गरेर यो चीनको सवालमा अलि हामीसँग त्यति विश्वस्त चाहिँ हामीले चीनलाई गराउन नसकेका हौँ कि।
बैठकमा सांसदहरूले नेपालका आन्तरिक विमानस्थलहरू व्यस्त हुने नीति निर्माण गर्नुपर्ने, पोर्चुगलमा छिटोभन्दा छिटो नेपाली दूतावास खोल्नुपर्ने, देशको परराष्ट्र नीतिमा राष्ट्रिय एकता कायम लगायतका विषयमा पनि सरकारको ध्यानाकर्षण गराएका छन्। साताको दोस्रो दिन पनि शेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार शेयर सङ्ख्यामा समेत गिरावट आएको छ। सोमबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 15.62 अङ्कले घटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.79% घटेर 1958.75 अङ्कमा ओर्लिएको छ। आज विकास बैङ्क बाहेकको समूहले समग्र परिसूचक घटेको हो। विकास बैङ्क समूहको परिसूचक 0.23% बढ्दा वित्त र लघुवित्त समूहको परिसूचक करिब 2%ले घटेको छ। यस्तै निर्जीवन बिमा र अन्य समूहको परिसूचक 1% भन्दा धेरैले घट्दा बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेको छ। घटेको बजारमा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 90 करोड 44 लाख रुपियाँले घटेको छ। दिनभर कुल 310 कम्पनीको जम्मा 69,78,000 कित्ता सेयर 2 अर्ब 89 करोड 13 लाख रुपियाँ बराबरमा सीमित भएको हो। साताको पहिलो दिन आइतबार 97,62,000 कित्ता सेयर 3 अर्ब 79 करोड 57 लाख रुपियाँ बराबरमा कारोबार भएको थियो। आज कारोबार रकमको आधारमा Citizen Life Insurance Company Limited अग्रस्थानमा रहेको छ। कम्पनीको 31 करोड 98 लाख 30 हजार रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै नेपाल फाइनेन्सको पनि 10 करोड 81 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। बाँकी कुनै पनि कम्पनीको कारोबार रकम 10 करोड नागेको छैन। आज नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार सेयर सङ्ख्या समेत घटेको दिन पोखरा फाइनेन्स र डोल्टी पावर कम्पनी लिमिटेडको सेयर मूल्य 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। यता बोटलर्स नेपाल तराई लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै 9.03%ले बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। दुई दिने नेपाल रियल इस्टेट सम्मेलन सम्पन्न। मुलुकमा वित्तीय स्थायित्वको लागि घरजग्गा कारोबारमा देखिएका समस्या समाधान गर्नुपर्नेमा सरोकारवालाहरूको जोड। भारतले कब्जा गरेको भूभागमा नेपालले सार्वभौम सत्ताको अभ्यास गर्न पाउनुपर्ने सरकारको प्रस्तुति। इपिजी प्रतिवेदन भारत सरकारले बुझ्नै नचाहेको जिकिर। र शेयर बजारमा नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार शेयर सङ्ख्यामा समेत गिरावट। दुई कम्पनीको शेयर मूल्यमा नकारात्मक सर्किट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।